ल
यता आउनु बुढी। अनि किन चाहिँ हौ?
जे पाथिभरामा कस्तो ढकमक्क फुलिरहेछ। एकजनाले टिप्छ, अर्कोले टिप्छ, हाँगा भात।
Oh my God! घरि उता जाऊ, घरि यसो गर। पत्रै पत्र। बिस्तारी जाऊ, बिस्तारी रञ्जना। जानुपर्ने कि हामी त यस्तो माथि पो।
पाथिभरा माता कि मलाई तिम्रो माया। एकछिन भयो भने
भन्दा यो एरिया हुन्छ नि यो। सास बढेर। तर एकदम सासै कस्तो।
मलाई विश्वासै लागेको छैन क्या। यो चाहिँ हजुरहरूको लागि रिक्वेस्ट, नमस्ते, दुई हात जोडेर आउनु भएको छैन भने चाहिँ एकचोटि टिपेको कि फोटो खिचिदिने मान्छे छैन। नानीसँग पनि अलिकति रिस्क पनि हुन्छ, गाडीहरू पनि त्यति हिँडेको छैन।
जय बजरङ्गबली।
गुड मर्निङ साथीहरू, from Deurali. Welcome welcome back to my channel. अनि म चाहिँ उठेर यहाँ रेडी भएर नुहाइ धुवाइ गरेर अनि अहिले चाहिँ अब हामी माथि जानु लागेको मन्दिर अनि गुराँस फुलेको ठाउँमा पनि। सो गाइज, आजको मौसम चाहिँ यस्तो राम्रो भएको छ बिहान बिहानै होइन, चिसो चिसो घाम पनि उताबाट उदाइरहेछ अनि बाटो यस्तो छ यहाँ न, यस्तो मजाले घाम लागिरहेछ गाइज। हिजो चाहिँ यस्तो पानी परेर मैले चाहिँ यहाँ बाहिरको चाहिँ भ्यू देख्नै पाएको थिइनँ अनि हामी जानु पनि सकेनौँ यहाँभन्दा माथि चाहिँ, थाक्यो पनि, हात खुट्टा दुखेर कति गाह्रो भयो होइन। अब फर्स्ट टाइम यसरी आएको हो नि त यत्रो लामो बाटो, अनि त्यही भएर यस्तो चिसो छ यहाँनिर, यस्तो चिसो छ होइन। हामी चाहिँ अब थाहा नभएर लुगाहरू पनि त्यस्तो धेरै बोकेर आएनौँ। जाडो हुन्छ त थाहा थियो, तर पानीहरू पऱ्यो भने चाहिँ जाडो हुन्छ अलिअलि भन्नुभएको थियो अरूले, अनि त्यस्तै अनुसारले आयौँ, अलिअलि मात्रै लुगाहरू बोकेर, त्यस्तो धेरै जाडो लुगा बोकिनौँ। अनि यहाँ चाहिँ अब मौसमहरू चेन्ज भइराख्ने ठाउँ ठाउँमा, अब यहाँ यस्तो घाम लागिरहेछ, अलिक परतिर गयो भने पुरा हुस्सु लागेर केही देखिँदैन क्या बाटो। अनि त्यही भएर चाहिँ अनि हामी यहीँ बस्यौँ। अनि हेर्नु यहाँको भ्यू चाहिँ यस्तो रहेको छ। यो चाहिँ देउराली भन्दो रहेछ। अनि गुराँस त अहिलेसम्म देख्नु नपाएको यहाँनिर रहेछ। यो हामी बसेको होटलमा चाहिँ यो हेर्नु न यहाँनिर रोप्नु भएको छ। यही हो अहिलेसम्म देखेको। गुराँस हेर्न हिँडेको अरे हामीले, अहिलेसम्म गुराँसको पात पनि देखेको। यहाँ फुल कस्तो दामी। यहाँ चाहिँ गाइस कस्तो राम्रो राम्रो फुलहरू क्या। हिजो बाटैभरि यति धेरै फुल थियो, यति धेरै फुल थियो, के गर्नु अब आँखाले हेर्दै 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 चाहिँ आयो। सबै कुराहरू अब खिच्नु चाहिँ मैले पाइनँ। अनि कस्तो क्या त्यो ढुङ्गामा त्यो भित्ता भित्तामा पुरा कस्तो दामी दामी त्यो फुल पनि एउटावाला होइन क्या, यत्रो यत्रो झुत्ता झुत्तावाला कस्तो मजाले फुलेको। अनि के गर्नु त, कस्तो खुस्रो न खुस्रो भइरहेको होला। नानी पनि उठिसकेको छिन् अहिले चाहिँ। देवना, गुड मर्निङ। निन्द्रा पुग्यो? निन्द्रा पुग्यो? गाइस, हामी चाहिँ अब जानु लागेको यहाँदेखि चाहिँ माथि मन्दिर गुफा पोखरी 26 किलोमिटर रहेछ यहाँबाट। अहिले झन् यस्तो चिरिक्क घाम लागेर कस्तो आनन्द भइरहेछ। अब एकछिनमा के हुन्छ, जाऊँ है हामी। स्टे ट्युन गाइस, कस्तो चिसो हावा चलिरहेछ, सरर जाडो जाडो भइरहेछ। लुगा नभएको जस्तो यो एउटा झन् बोकेको थियो र काम आइरहेछ नि। बाई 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 भन्दै नि हेर्दै गर्नु होला भिडियो। गाइस, गुराँस चाहिँ अलिअलि हामीले चाहिँ देख्न थाल्यौँ। अहिले चाहिँ यहाँ मैले भाउजूलाई यहाँ दिएको छु कुदाउनलाई। गुराँस गाइस, गुराँस देखियो, गुराँस। ए कस्तो खुसी लाग्दो रहेछ गाइस यो हामी। मलाई तिम्रो माया त्यो त होइन नानी, ऊ माथि माथि रहेछ। मलाई तिम्रो माया गुराँस गाइस, हेर्नु होला यहाँ देख्न सक्नुहुन्छ, कस्तो दामी देखेको है। झन् अस्ति अस्ति मजाले फुलेको बेला कति धेरै थियो होला है। म चस्मा खोल्नु पर्यो, देखिनँ चस्मा लाएर। गुराँस हेर्नु साथीहरू, गुराँस कस्तो, तर सबै झरिसकेछ। तर हामीलाई त यति देख्दा पनि कस्तो खुसी लागिरहेछ है। वाउ, माथि माथि कस्तो राम्रो गुराँस फुल्दा पनि रमाइलो, कोइली गाउँदा पनि ब्युटिफुल, यहाँ हेर्नु देख्न सक्नुहुन्छ। वाउ, देख्यौ तिमीले? देख्यौ गुराँस फुलेको? बिस्तारै कुदाउनु है, बाटो चाहिँ गाइस यहाँनिर यस्तो पुरै अफरोड रहेछ। अलिक बिस्तारै कुदाउनु है, म उत्रिन्छु बरु। भाउजू भाउजू भाउजू, उत्रिनु। देवनालाई सक्नुहुन्छ होला। यहाँ चाहिँ बाटो अलिक यस्तो अफरोड, बिस्तारै है बिस्तारै। सो गाइस, हामीले चाहिँ अहिले गुराँस अलिअलि देख्न थाल्यौँ, कस्तो खुसी लागेको क्या। अब यति हेर्नुको लागि आएको नि त हामी, तर अझै माथि माथि होला। तर यति देख्दा हामी कस्तो यहाँ खुसी लागेर। कत्रो खालको ढुङ्गा हौ, कस्तो खालको यो ढुङ्गा पुरै। कता जाने हो हामी यता?
उही ढुङ्गा हेर न।
हँ?
उहाँ बोर्डमा पर त मन्दिर कहाँ हो?
कहाँ?
मन्दिर कता?
आउनु लु, ल जाँदैछौँ हामी चाहिँ। ल यहाँदेखि कता जाने हो अनि? ए प्लास्टिक यहाँ यता जाने हो?
के लेखेछ मन्दिर कता हो?
ए यतै होला नि जाने।
उतै होला हौ।
यो त अनि हिँड्दै जाने हो नि त। यहाँ त
कहाँ जाने हो त यहाँ चाहिँ? गुराँस हेर्ने ठाउँमा होला।
RR garden 0.7 kilometre यतै हो। अँ बाटो यतै छ अनि। गाइस अब एकछिन भयो भने मलाई आनन्द आयो, भिडियो बनाउनु पाएँ नि त मैले।
कस्तो राम्रो।
राम्रो लाग्यो तिमीलाई? राम्रो लाग्यो?
मलाई नि त्यो तल भन्दा यो एरिया हुन्छ नि यो।
गाइस हामी चाहिँ यहाँनिर आधी बाटोमा आएर चाहिँ यहाँको नजारा हेर्नुको लागि चाहिँ भनेर यहाँ रोकेर बसेको छौँ। यहाँ भिडियो देखाउन म हजुरहरूलाई देखाउँछु ल। यस्तो राम्रो देख्छ, यस्तो राम्रो देख्छ होइन। अस्ति अस्ति त्यो यो गुराँस धेरै फुलेको बेला त्यतिखेर झन् कति राम्रो देखेको होला होइन। अहिले त अब गुराँस फुलिसकेको रहेछ नि त। यहाँ हेर्नु न गाइस, यस्तो राम्रो डाँडा छ यो होइन। हामी चाहिँ माथि पुगेकै छैनौँ नि त, यहाँ बाटोमै छौँ। अनि बाटो चाहिँ पुरै अफरोड रहेछ क्या यहाँनिर चाहिँ, कुदाउन पनि अलिक गाह्रो गाह्रो हुने। अनि गुराँस चाहिँ हेर्नु न यहाँनिर यस्तो दामी फुलेको रहेछ। भाउजू गुराँस कस्तो छ त?
आम्मामा, मेरो मुटुले मुटुमा सजाउनु मन लाग्यो।
यहाँ देवना ऊ चाहिँ उहाँ रिसाइन, उसलाई चाहिँ अघि उहाँ तलै तलै रोक्नु भन्दै थियो नि क्या, तलको चौरीमा बस्ने भन्दै थियो नि देखेर। अनि अब त्यहाँ बाटो पुरै कच्ची अप्ठ्यारो थियो, अनि त्यही भएर हामी नरोकी ल्याएको। यहाँको नजारा देख्न सक्नुहुन्छ। हामीलाई यहाँ एक दुईवटा बोटको गुराँस देख्ने बित्तिकै यस्तो हुन्छ गाइस। झन् त्यो यो गुराँस चाहिँ गुराँस फुलेको हामी अस्ति एक महिना अगाडि आउनु पर्थ्यो र एक महिना अगाडि आएको थियो भने त झन् के हुन्थ्यो होला। यहाँ गुराँस फुल्दा बनै रमाइलो, कोइली गुल्दा बनै रमाइलो, बसन्त लौ मुस्काउँछ। गाइस यहाँ देख्न सक्नुहुन्छ, यहाँ यस्तो राम्रो छ भ्यू होइन। ओ my God, चिसो चिसो हावा। उहाँ न कोहीको मान्छे के गरेको? सो गाइस त्यही हो, हामी चाहिँ अब मन्दिरमा ढिलो हुन्छ नि त भाउजू फेरि। होइन म यता माथि गएर भ्यू छ, माथिको भ्यू। गाइस यहाँ हेर्नु न, यहाँ भिडियो बनाउन कति गाह्रो छ यहाँ। सो गाइस हामी चाहिँ अब यहाँदेखि जाने हो, जाडो जाडो भयो। मैले चाहिँ त्यही भएर यो लुगा फेरेँ। अब कस्तो छ यहाँ माथि चाहिँ अझै चिसो छ भनिराख्नु भएको छ। के अरे टाटा यहाँ चल्दैन होला नि त जङ्गलबाट। यहाँ हेर्नु न यस्तो राम्रो छ, तर फोटै राम्रो आएन क्या यहाँनिर। त्यही भएर अब हामी जानु लागेको।
यहाँ चाहिँ कस्तो बाटो के साथीहरू, बाटो अप्ठ्यारो रहेछ कि। अनि उसले चाहिँ उहाँ ढुङ्गा छ हौ त्यहाँनिर, अलि हेरेर कुदाउँ। अनि अप्ठ्यारो भएर हामी चाहिँ उत्रिँदैछौँ क्या यहाँनिर। अनि उसले चाहिँ लाँदैछौँ क्या, यस्तो अप्ठ्यारो ढुङ्गै ढुङ्गा छ नि त, पत्रै पत्र। अनि यस्तोमा त गाह्रो हुन्छ नि त। अनि त्यही भएर तिमी जाऊ, हामी चाहिँ हिँड्दै आउँछौँ भनेर ऊ चाहिँ जाँदैछ। मेरो एउटा सानो छोरी र म चाहिँ हिँड्दैछौँ। बिस्तारी जाऊ बिस्तारी रञ्जना, बरु रोक रोक, बिस्तारी जाऊ।
यता तल यस्तो राम्रो ठाउँ छ कि यता चाहिँ यस्तो छ कि पहाड। यति माथि जानुपर्ने कि हामी त यस्तो माथि कहिले पुग्ने होला। ऊ चाहिँ जाँदैछिन् साथीहरू।
गाइस, हामी चाहिँ यहाँ माथि आइपुग्यौँ। यहाँनिर चाहिँ बाटो हेर्नु न, पुरै अफरोड पनि पुरै ढुङ्गै ढुङ्गाको रहेछ। यहाँ हेर्नु न, यस्तो बाटोबाट आएको। अनि उहाँको भाउजू चाहिँ डर लाग्यो अरे, त्यही भएर हिँड्दै हुनुहुन्छ। म चाहिँ यहाँबाट यस्तो यहाँको भ्यू खिच्नु पऱ्यो भनेर क्या, यहाँबाट यस्तो दामी भ्यू देखेछ गाइस, यहाँ हेर्न सक्नुहुन्छ। यति दुःख गरेर हामी आएको है, यतिको लागि के, यतिको लागि गाइस। सो त्यही उहाँहरू न यहाँ बाइकहरू नै तान्नु सकिरहेको छैन, त्यस्तो अप्ठ्यारो बाटो छ। यस्तो छ। अब भाउजूहरू चाहिँ उहाँ पर पुगिसक्नुभयो, यहाँ यस्तो बाटो जानुपर्ने माथिबाट। सो त्यही हो, अब जाने हो, पुगेको छैन। अब हामी कतिखेर पुग्छौँ थाहा छैन, खुट्टा पुरै सबै दुखिसक्यो। सो गाइस, हामी चाहिँ यहाँ फाइनल्ली आइपुग्यौँ। अनि यहाँ पूजाको सामानहरू किनेर अब चाहिँ यहाँ मन्दिर दर्शन गर्न जाँदैछौँ। यहाँदेखि चाहिँ 10-15 मिनट हिँड्नुपर्छ अरे। म यहाँको दृश्य त गले भन्नु हुँदैन हौ मन्दिर आउँदाखेरि। पाथिभरा माता की
जय,
पाथिभरा माता की
जय, पाथिभरा आमाको जय होस्।
जय होस्। गाइस, हामी चाहिँ यहाँ
आयौँ हामी पाथिभरा आमा।
आउँदैछौँ आमा, हामी तपाईँको दर्शन गर्न यत्रो टाढादेखि आउँदैछौँ, हाम्रो रक्षा गरिदिनु होला है।
धागो पनि बाँध्दो रहेछ मान्छेले।
यो चाहिँ भाकलहरू के के हुन्छ नि, हो यस्तो काम पुरा भयो भने।
तलैदेखि बाँध्दै लाँदो रहेछ।
म
उहाँ माथि पनि छ त चाप्ले झुन्डामा।
नानी पाथिभरा माता की
जय भन्छ नि। जय
हात उठाएर भन्नुहुन्छ लु फेरि ल, पाथिभरा माता की। र हामी चाहिँ जाँदैछौँ। अहिले चाहिँ त्यस्तो भिड छैन यहाँ चाहिँ, मान्छेहरू त्यति हुनुहुन्न।
खुल्ला।
अब तल माथि गएर कस्तो छ गाइस, अलिकति यस्तो मन्दिर
जय जय हे पाथिभरा माता।
पाथिभरा।
हिँड न हौ। यो पुरा सास बढेर गाइरहन्छु म सधैँ हजुरको बात भिडियो बनाउँछु, तर एकदमै सासै कस्तो
ल जाँदैछौँ हामी चाहिँ उहाँ तलदेखि आएको, अझै उहाँ माथि पुग्नुपर्ने। थाक्नुभयो भाउजूहरू चाहिँ थाक्यो पनि भयो अरे, थाके त भन्नु नहुने हो भगवान्को ठाउँमा आउँदा, तर पनि यस्तो उकालो छ, अलिअलि त थाकिहालिन्छ नि। यहाँ
बाख्रा पनि रहेछ।
हामी चाहिँ यहाँनिर आइपुग्यौँ, बल्ल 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 हिँडेर। यहाँदेखि चाहिँ भित्र रहेको छ, यहाँभित्र भिडियो बनाउन मिल्दैन है। अब हामी चाहिँ मिल्दैन त मन्दिरभित्र, पूजा सुजा गर्छौँ अनि त्यसपछि फर्किने, आज घर फर्किने हो। घुम्नु चाहिँ कहीँ घुमेकै छैनौँ हामी खासमा चाहिँ। अब फर्किँदै गर्दाखेरि चाहिँ अलिअलि बाटोतिर बसेर हेर्दै जाने हो।
यसले त सबै निकालो हौ, सबै निकालो।
नानी त नचलाऊ हुँदैन। ल साथीहरू, हामीले चाहिँ पाथिभरा माताको पूजा पनि गरिसक्यौँ। यो चाहिँ हजुरहरूको लागि दर्शन गर्नुहोला, टाढैबाट भए पनि पाथिभरा माताले सधैँभरि आशीर्वाद दिनुहुनेछ। हामी चाहिँ जान आँटेको आज चाहिँ त्यस्तो भिड पनि रहेन रहेछ, त्यही भएर आनन्दले पूजा गर्न पाइयो। जय पाथिभरा माता, जय जय होस्, सधैँभरि आशीर्वाद दिइरहनुहोस् पाथिभरा माताले। अब चाहिँ हामी जाने, कस्तो आनन्द आइरहेछ बिहानै यसरी भगवान्को पूजा गरेर आशीर्वाद लिँदाखेरि चाहिँ मनै कस्तो आनन्द भइरहेछ। सो जय होस् पाथिभरा माता जय। झन् कस्तो राम्रो देखेको छ यहाँबाट भ्यूहरू पनि। ल उहाँ नानीलाई पनि भोक लाग्यो अरे, त्यही भएर अब जाने हो। के भन्दै हुन्छ भाउजूले उहाँ परदेखि। ल ए अब हामी एकचोटि तल गएर भिडियो बनाउँछौँ साथीहरू। आज घर पनि फर्किनु पर्ने, ढिलो भइसक्यो। ल bye bye. Guys, this view just looking like a wow. यहाँ देख्न सक्नुहुन्छ भ्यू। यहाँ नानी कुदै कुदै छिन्। यहाँ मन्दिरदेखि अलिक तल आएको हामी चाहिँ। यस्तो यहाँ हेर्नु न कस्तो दामी देखिरहेछ भ्यू चाहिँ। हामी घर फर्किनु पर्ने, ढिलो भइसक्यो। जति डाँडा काँडा देख्यो त्यति रमाइलो लाग्ने, त्यति बस्नु मन लाग्ने, हेर्नु मन लाग्ने। हेर्नु न यस्तो दामी छ यहाँको भ्यू चाहिँ। ल यो हातकोले ल ल ल ल ल ल। सो गाइस, यहाँको भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूले। अलिकति अगाडि ल्याउनु न भाउजू, भ्यू देख्न सक्नुहुन्छ। यस्तो ब्युटिफुल छ, यस्तो ब्युटिफुल बस्न यति आनन्द आइरहेछ हामीलाई होइन। तर के गर्नु, हामी फर्किनु पर्ने आज। भाउजू यता देखाइदिनु त, यता नजिक नजिक आउनु न। यो उयो पनि देखेको छ कुहिरो यता। ल ल ल ल ल। अब चाहिँ हामी यहाँदेखि निस्किनु लागेको। अनि यहाँनिर भाउजूलाई रिक्वेस्ट, नमस्ते, दुई हात जोडेर बल्ल बल्ल यहाँनिर भिडियो बनाउनुको लागि मैले राखेको। अनि अब चाहिँ हामी जाने हो। त्यही हो, यहाँको डाँडा काँडा देख्न सक्नुहुन्छ। तपाईँहरू पनि आउनुभएको छैन भने चाहिँ एकचोटि आउनु होला पाथिभरा आमाको दर्शन गर्न, साथसाथै यहाँको ब्युटिफुल ब्युटिफुल भ्यू हेर्नुको लागि। अनि गुराँस चाहिँ अहिले सबै झरिसकेको छ, अलिअलि मात्रै रहेछ, र पनि हामीलाई चाहिँ त्यसमै खुसी लाग्यो होइन। अनि त्यही हो, अब चाहिँ हामी जा। सो गाइस, हामी चाहिँ यहाँनिर मन्दिरदेखि चाहिँ अलिक तल आएको। अनि यहाँ बाटोमा हिँड्दा हिँड्दै गुराँसको यहाँ रुख देख्यौँ। अहिले त छैन रहेछ क्या गुराँस चाहिँ।
ओइ गुराँस र फेदा मुनि गीत निकालिदेऊ न।
अनि यहाँनिर यही एउटा रहेछ। अनि यहाँनिर फोटोसोटो खिचौँ न भनेर चाहिँ यहाँ आएको। अहिले चाहिँ सबै झरिसकेको छ गुराँस चाहिँ। अस्ति एक महिना अगाडि आएको भए चाहिँ मजाले देखिन्थ्यो गाइस। यहाँ हेर्नु न गाइस, कस्तो ढकमक्क फुलिरहेछ गुराँस चाहिँ। एक दुईवटा बोट गीत नबजाउनु न एकछिन ल आएर। एक दुईवटा फुल्दाखेरि पनि कस्तो ढकमक्क राम्रो देखिएको छ क्या।
नटिप न बेबी, मार्छ मान्छेले।
यहाँ हेर्नु न, यही एउटा बोट मात्रै रहेछ, त्यही भएर यहाँनिर हामी चाहिँ फोटोसोटो खिच्न गएको। अनि गाइस, यहाँनिर चाहिँ गुराँस टिप्न चाहिँ पाइँदैन। अब सबैजना यही गुराँसै भनेर हेर्न आउने हो नि त। अनि अब टिप्यो भने त एकजनाले टिप्छ, अर्कोले टिप्छ, हाँगा भाँच्छ, फुल टिप्छ, अनि त्यत्तिकै यसको त फेरि महत्त्व नै घट्छ नि त। यहाँ चाहिँ अब हामीले परेदेखि हेर्ने हो। 2500 जरिवाना अरे यदि एउटा गुराँसको फुल टिप्यौँ भने। त्यही भएर अब हामी यहाँ फोटो खिच्ने अनि जाने छिटो छिटो गरेर। 10 पनि भइसकेको छ, खाना पनि खाएको छैन। वा मा, यहाँ डाँडा हेर्नु न, डाँडा कस्तो दामी देखेको छ। ल यति नै रहेछ गाइस गुराँस चाहिँ, काहीँ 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 अलिअलि बाँकी रहेछ, नत्र भने यो सबै गुराँसको रुखहरू हो होइन। यो सबै ढकमक्क फुल्दाखेरि त कस्तो दामी देखिन्छ नि। अब हामी चाहिँ अलिक ढिलो आएकोले गर्दाखेरि गुराँस चाहिँ छैन रहेछ। त्यही हो साथीहरू।
लु लु लु, जेसुकै गर, कसले चाहिँ हामीलाई, म त लाँदिनँ, म त छोडिदिएर हिँड्छु।
खुट्टा हाँच्यो भने तेर्सो पार्नु न, तेर्सो बनाएर पछाडि त उयो पनि झन्डै झरे भएन।
के अँ लु त छिटो आउनु मलाई।
गाई चाहिँ हेर्नु न, गुराँसको बोट चाहिँ यहाँ छ, तर फुलहरू सबै टिपेको हो कि मान्छेले झरेको हो कि थाहा भएन।
झरेको नि
यो फुल चाहिँ हामीले यहाँ भुइँमा झरेको भेटेर यहाँनिर फोटो खिच्नुको लागि उयो गरेको हो।
ऐसे लु, मान्छेले गरिसकेको छ, नखाऊ।
ओइ म यहाँबाट हाम फाल्नु भाउजू, ल खुट्टा हाल्छु भने।
अँ हामफाला जेसुकै गर, आउँछ नि लिनु कोही कोही, आउँछ नि टिप्नु कोही कोही।
को आउँछ टिपेर यतै फाल्दै हिँड्नुहुन्छ तपाईँले?
म त सक्दिनँ, मेरो नानी सम्हाल्नु कि स्कुटर सम्हाल्नु कि।
गाइस के गर्नु हेर्नु न, यहाँनिर अब यस्तो राम्रो ठाउँमा हामी आएको छौँ होइन, फोटो खिचिदिने मान्छे छैन। भाउजूलाई भन्नु भने के खिचिदिनु भनेको कस्तो खिचिदिनुहुन्छ खिचिदिनुहुन्छ, के गर्नु?
ओर्ला, धेरै भाषण भयो, ओर्ला छिटो छोडा।
क्यामेराम्यान हायर गर्नु पऱ्यो अर्को चाहिँ। म जम्पिङ हान्छु ल।
जेसुकै गर, खुट्टा चाहिँ नभाँच्नु त।
जय बजरङ्गबली।
मर मर अक्कडी मर।
ल गाइस, हामी चाहिँ अलिअलि फोटोसोटो भिडियो सिडियो बनायौँ। अब चाहिँ फर्किने हो, अब डाइरेक्ट रुम जाने हो हामी चाहिँ। यहाँ भोकाले मान्छेको यहाँ लोत पल्टिसक्यो। यहाँ एउटा गुराँस चाहिँ हामीले भेट्यौँ। जय जय पाथिभरा माताको यहाँ मैले चुन्री लगाएको छु। सो गाइस त्यही हो, हिँड्यौँ अलिअलि फोटोसोटो खिच्यौँ।
खोइ हाल,
त्यस्तो फोटो त अब यहाँनिर खिचिने मान्छे नै भएन, हामी दुईजना नानीलाई खिची माग्नु लगाएको, र पनि नानीले खिचिने एक दुईवटा।
त्यो हाल न,
ल जाऊँ ल नि बेबी, जाम जाम।
हाल।
ल अब चाहिँ हामी हिँडेको, बाई बाई।
एउटै ठाउँमा हेर्नु, एउटै ठाउँमा गयो यस्तो फोटोसोटो खिच्नु भन्यो भने कति धेरै टाइम लाग्छ क्या, त्यही भएर धेरैतिर चाहिँ जानै नसकिने रहेछ क्या। फोटो बनायो।
त्यहाँ भाइर सारी आएर हिँड्नु छ।
ओ गाइस, हामी चाहिँ यहाँनिर तुरपानी भन्ने ठाउँमा आइपुगेको अनि यहाँ एकछिन रोकेको। कस्तो राम्रो छ यहाँनिर भ्यू हेर्नु न, यस्तो दामी रहेको छ। भाउजू चाहिँ उहाँ पर बस्नुभएको छ, ऊ आउनुभयो अहिले चाहिँ। यहाँ नानी खेल्ने अरे, अनि जाउँ भनेको मान्दै मानेको छैनन् क्या। त्यहाँ पो बस्नलाई हो, म त यहाँ आउनुभएको भन्दै थिएँ। यस्तो ठाउँ रहेछ हेर्नु न, कस्तो ब्युटिफुल छ। अब गुराँस अझै यहाँ ढकमक्क फुलेको चाहिँ कस्तो राम्रो देखिन्थ्यो होला। त्यही हो। अनि 12 बज्न लागिसक्यो, हामी चाहिँ त्यो होटलमा पुगेकै छैनौँ। त्यहाँ गएर खाना खाएर आज फर्किनु पनि कतिखेर आउने हो। सो यस्तै छ रमाइलो, यस्तो रमाइलो ठाउँ छ होइन। के गर्नु, यहीँ बसौँ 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 भइरहेछ, जानै पर्यो आफ्नो घर, यहाँ बसेर त हुँदैन। सो त्यही हो। यहाँ हेर्नु, यहाँ चाहिँ भाउजू चाहिँ एक ठाउँमा हिँडेपछि चाहिँ एक ठाउँमा घुमेर फोटो खिचेपछि मान्दै मान्दैन क्या अरूतिर। अनि कस्तो मलाई फोटो भिडियोहरूमा चित्तै बुझेको छैन। अनि यो अलिअलि भ्लगिङहरू चाहिँ गरिरहेको छु मैले। गाइस, हामी चाहिँ फर्किँदैछौँ घर। अब चाहिँ हतार हतार आएर रुममा खानासाना खाएर, मोबाइलमा चार्ज पनि थिएन, चार्जर पनि हिजो ल्याउन बिर्सेछ, त्यही भएर मैले भिडियो बनाइनँ। अब त्यहाँ त बनाएकै ठाउँ त हो होइन, टाढाको बाटो, त्यही भएर हतार हतार जाँदैछौँ साथीहरू। अझै छ, आधी पनि भएको छैन होला नि भाउजू बाटो। भाउजूलाई कुदाउँदै हुन्छ यहाँ डन पारामा। म चाहिँ 30-35मा कुदाइरहेको छु ओह्रालोमा, उहाँले चाहिँ उहाँ 45-50को स्पिडमा हाँकिराख्नु भएको छ।
म राइडर हो नि त।
ओभर कन्फिडेन्ट भएको क्या। त्यही हो गाइस, अब हामी जाँदैछौँ। खै अब पुलघाट पुग्न कति टाइममा थाहा छैन। यहाँ अहिले कोही कोही मान्छे यहाँ बसिरहेका छन् नि। सो गाइस, जाँदैछौँ है हामी चाहिँ सबै घुमेर दर्शन गरेर मन्दिरमा, अनि अलिअलि घुम्यौँ। फोटो चाहिँ त्यस्तो धेरै खिच्न पाइएन, हतार हतार भयो। रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, आँखानी राम्रै हो। अबे ओ my God, कस्तो कुकुर मारेछन् हौ। को यहाँ गाडीले होला नि नानी। कति गरौँ तिम्रो म बयान, राख्देऊ मलाई के गरिदेऊ मलाई बेलैमा कल्याण। अनि अरू उसलाई चाहिँ यो गीत आउँछ अरे नि गाउने भनेको थियो नि। अब पुरै अफरोड आयो त हौ यहाँ त। बिस्तारी भाउजू बिस्तारी, हामी ढिलो गए पनि पुगिन्छ, राति भए पनि पुगिन्छ, बिस्तारी जाउँ। अब पाउडर हेर न नानी, पाउडर आयो, पाउडर आयो, फाउन्डेसन आयो गाइस, फाउन्डेसन फ्रीको फाउन्डेसन गाइस, फ्रीको फाउन्डेसन। ड्राइभर पनि हाँस्दै हुनुहुन्छ यहाँ गाइस।
खोइ यो पिङ्क कलरको लुगा कहाँ पुऱ्यायो?
कुन पिङ्क हो?
तिम्रो पिङ्क कलरको टी सर्ट।
यहाँ डिक्कीमा छ। सो गाइस, हामी चाहिँ यहाँनिरको एउटा भेडेटारदेखि अलिकति तलको यहाँ डाँडामा यहाँनिर आइपुगेको छौँ।
परेको लुगा थियो सानो।
मैले लास्ट टाइम बनाएको थिएँ नि भिडियो, एउटा हालेको थिएँ नि हामी भेडेटार घुम्न आएको भ्लग, त्यति बेला पनि हामी यहीँ आएर भिडियो बनाएको थियौँ। अनि यहाँको भ्यू चाहिँ कस्तो राम्रो आउँछ क्या, त्यही भएर चाहिँ यहाँ मैले रोकेको यो भ्यू क्याप्चर गर्नुको लागि।
ल्याउ त यहाँ मेरो मोबाइल खोइ।
यहीँ भाउजू नानी। अनि गाइस, हामीले चाहिँ यो फुल चाहिँ कहाँदेखि पो ल्याएको भाउजू?
मैदेखि लिएको नि तिनजुरीदेखि।
तिनजुरी होइन, तिनजुरीदेखि अलिक यता चित्रे भन्ने ठाउँमा चाहिँ यो फुल मागेर ल्याएको, यस्तो राम्रो छ।
ल्याउ त भेटेटार ल्याउ त। भयो
अनि यहाँ आएको छौँ हामी चाहिँ नानी।
लु मलाई यहाँ गरिदेऊ रे। राम्रो त आउँदैन।
सो मोबाइलमा चार्ज पनि छैन, अब चाहिँ छिटो छिटो यहाँनिर भिडियो बनाउने, एक दुईवटा फोटो खिच्ने, अनि हामी डाइरेक्ट घर जाने हो साथीहरू।
यसलाई नानी यहाँ यहाँ खेल बाबा, यहाँ कुनामा खेल, यहाँ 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 कुनामा बसेर खेल ल।
ढिलो पनि भयो, 4:22 भइसकेको छ यहाँ भेडेटार, हामी पुग्न अझै धेरै टाढा हो।
म यहाँ आएर आउँछु।
सो त्यही हो। स्वाई गर नानी। यहाँ हेर्नु न, यहाँ केही देख्नु हुँदैन, केही देख्नु हुँदैन क्या यो मधेसको मान्छेलाई केही देख्नु हुँदैन। हान्दैलाई अलिक बिस्तारै आउनु।
आइदे आइदे छोड्छु।
ल
केमा लानु यो? एकछिन अब।
त्यो जात छ त भाउजू। गाइस, त्यो चाहिँ पानी अमला क्या, पानी अमला भाउजूले चाहिँ रोप्नलाई लानलाई यहाँ बाटोमा हिँड्दा हिँड्दै रोक्नु लगाएर। त्यो त जात छ त भाउजू। अनि लाने अरे, अनि त्यही भएर चाहिँ त्यहाँ उखाल्न जानुभएको। अब त पुग्यो नि, बाटैभरि जे दिएको त्यही त लाने, लान्छु नभन्नु। गाडी
बिचरा बाटो आएछ।
यहाँ देख्न पछाडि, म अगाडि ऊ पछाडि। यता हेर नानी, कता फर्केको तिमी? ऊ चाहिँ उहाँ मम्मीपट्टि फर्केर बसिरहेको छिन्। हामी चाहिँ अनि अब भेडेटार पुग्न लाग्यौँ। हामी भेडेटारमा रोकिन्छौँ कि रोकिन्नौँ?
अब के हुन्छ?
के के यता किन्नु पर्यो होला नि त यसो खानेकुरा।
के लान खानेकुरा?
नानी लडिन्छ। अनि भाउजू चाहिँ यहाँ ढिलो हुन्छ भनेर चाहिँ डाइरेक्ट जाउँ भनिदिन्छ, केही किनेकै छैन। अब के गर्छौँ गाई थाहा छैन, मोबाइलमा चार्ज पनि छैन।
एक पाथी।
यति लानु भएको छ, कतिको फलाउँदो रहेछ यहाँ, के के ल्याउनु भएको छ, ल्याउनु भएको छ फुल मागेर। ल भयो नि, ल गाइस अब चाहिँ जाने हामी।
एक पाथी मुछु, एक बाल्टिन।
के गर्छु?
एक बाल्टिन मुछु।
मुत्छु?
अँ, मुत आएको छ यहाँ।
अँ अँ, कहाँ मुत्ने?
उहाँ के अरे उसमा धरानमा एक बाल्टिन।
त्यही भएर अघिदेखि जम्मा गरेर राख्नुभएको।
यसलाई सुहायो अरे। अँ यसलाई अघि नै आएको।
सुहायो अरे। सो त्यही हो गाइस, अब चाहिँ हामी जान्छौँ। बेलुका पनि भइसक्यो, 5 बज्न लागिसक्यो। अझै यहाँ भेडेटारदेखि 25 किलोमिटर छ अरे धरान पुग्नलाई। अब हामी भेडेटार पुगेको छ, 2 किलोमिटर जति छ भेडेटार पुग्नलाई। अनि फेरि धरानदेखि फेरि उता हाम्रो उहाँ लेदाङ पुग्नलाई कति छ भने 30 किलोमिटर जति छ कि कति छ थाहा भएन। सो गाइस हामी चाहिँ यहाँ भेडेटार आइपुग्यौँ बल्ल बल्ल। अब चाहिँ यहाँनिर के के यहाँ न पहाडको यहाँ ताजा ताजा सब्जीहरू पाउँछ कि राम्रो राम्रो, त्यही भएर अलिअलि किन्ने भनेर चाहिँ रोकेको। के लाने भाउजू? यो मुन्टा नलाने? यो कसरी हो? सो गाइस हामीले चाहिँ अलिअलि सामानहरू किनिसक्यौँ। अनि अब चाहिँ हामी फर्किने, अब चाहिँ फर्किने यहाँदेखि। यहाँ नानीले हेर्नु न यहाँ यत्रो बोकेर। ल अब चाहिँ हामी जाने, अब वहीँ गएर भेटौँ होला है, मोबाइलमा चार्जै छैन। बाई बाई। अलिकति आउनु न, यता आउनु न बुढी।
अनि किन चाहिँ हौ वाक्कै लाउनु पऱ्यो, बिरामी भएर स्वर सुकेर भाँसेर चिसोले गाडिएर मर्नु आँटेको छ। खालि यता आऊ घरि उता जाऊ घरि यसो गर घरि उसो गर। लु के देखाउनु पऱ्यो? देखाउँछु ल।
अयो। सो गाइस हामी चाहिँ घर आइसक्यौँ फाइनल्ली। आउनु चाहिँ अघि नै आइपुगेको, तर फोनमा चार्ज थिएन, अनि फोन चार्ज गरेर चाहिँ म यहाँ भिडियो लिँदैछु। हामी चाहिँ फाइनल्ली तिनजुरे पुगेर आयौँ। यहाँ कोही कोही मान्छे नै बिरामी भएर लखत्तै परिरहेछन्। भिडियो कस्तो भयो भाउजू हाम्रो यात्रा भन्नु न?
चिसोले घारी दिएर जस्तो भयो। एकदम दामी।
गाइस मलाई त होइन, मलाई आफूले आफूलाई नै मलाई विश्वासै लागेको छैन क्या।
गएको पनि जस्तो फिल पनि भएन।
मतलब अब त्यत्रो टाढाबाट हामी कहिले पनि गएको थिएनौँ नि त। त्यो जान त गएको, तर अब त्यसरी आफै ड्राइभ गरेर चाहिँ गएको थिइनँ नि त म चाहिँ। अनि फर्स्ट टाइम त्यत्रो टाढा गएको। अनि गाइस आँट गऱ्यो भने पुग्नु चाहिँ सक्ने रहेछ। मलाई म आफूले आफूलाई मलाई नै पनि विश्वास लागेको थिएन क्या म पुग्छु कसरी भनेर।
दिदी कोडामा फ्यान छ, जाऊ न अनि त्यहाँ शीतल पनि हुन्छ। यता हो यता कता त्यता गएको दिदीले भिडियो बनाउनु।
किनभने मलाई त्यस्तो भेडेटारको बाटो त्यो टर्निङ घुमाउरो हुँदै त कति धेरै टाउको दुखेर रिङ्गटा लागेर भमिट हुन्थ्यो नि त। कसरी जानु भइरहेको थियो क्या त्यत्रो टाढा, अलिकति मनमा पनि डर भइरहेको थियो, तर आफूलाई विश्वास पनि थियो जसरी भए पनि पुगेर आउँछौँ हामी भन्ने। सो फाइनली हामी पुगेर आयौँ। अनि यस्तो राम्रो थियो, यस्तो राम्रो थियो, हामीले यस्तो रमाइलो पनि गऱ्यौँ। सबै कुराहरू क्यामेरामा चाहिँ क्याप्चर हुन सकेन है भाउजू, क्याप्चर हुन सकेन, तर पनि हामीले एकदम मेमोरी चाहिँ एकदमै रमाइलो खालको मेमोरी बनायौँ। यहाँ घरमा आएपछि मात्रै गाइस यस्तो थाकेको अनुभव भइरहेछ होइन। अब उहाँ जाँदा आउँदा चाहिँ त्यस्तो केही पनि फिल भएन, अलिअलि भए पनि त्यस्तो नर्मली नै भयो होइन। हामी आफ्नो जिम्मेवारी आफै बोकेर गएको मान्छे, त्यही भएर आफैले चलाउनुपर्छ भन्ने थाहा भएर एकदम सेन्सिटिभ भएर कुदाउनु पर्ने हुन्थ्यो, केयरफुल भएर। त्यही भएर त्यहाँ चाहिँ त्यस्तो धेरै गाह्रो भएको जस्तो फिल भएको थिएन। अहिले यहाँ घर आइपुगेपछि यस्तो भएको छ कि जिउहरू दुखेर हात दुखेर यस्तो कन्ट्रोल गर्दा गर्दा। अनि हामीले चाहिँ यो गुराँस क्या यति ल्याएको थियौँ, त्यो नानीले टिपिछिन्। अनि त्यो चाहिँ एक दुईवटा ल्याएको भए पनि हुन्छ टिपेर, तर फेरि डर लाग्यो क्या फाइन लाग्छ भनेर। यो हेर्नु न, यो कस्तो राम्रो प्लान्ट भाउ, नाम थाहा छ तपाईँलाई यसको?
थाहा छैन।
थाहा छैन? यो यहाँ हेर्नु न, यो चाहिँ उयसमा पाइन्छ होइन नर्सरीमा दिदी,
यो यतातिर महँगै पर्छ यो प्लान्ट किन्दाखेरि।
अन्त यो हेर्नु न, यो कस्तो राम्रो प्लान्ट छ होइन।
उता चाहिँ यस्तो ठुल्ठुलो रुखहरू थियो क्या यसको।
उहाँ चाहिँ ठुल्ठुलो रुखहरू थियो। अनि हामीले चाहिँ त्यो चित्रे भन्ने ठाउँमा चाहिँ गाइस बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्छ नि, त्यस्तै हामीले चाहिँ लाजै पचाएर मागेको क्या त्यहाँनिर बाटोमा, तर दिनुभयो।
अब चामल पनि मागेर दिएको।
यो कस्तो राम्रो छ, अब जाग्छ कि जाग्दैन, उताको माटोमा फलेको र यहाँको कस्तो छ थाहा भएन।
फ्याक फ्याक बस्छ।
यो भाउजूले ल्याउनु भएको यो गाइस, यहाँ मलाई कराउँदै हुन्छ, यहाँभित्र ल्याएर मैले देखाउन ल्याएको क्या भिडियोमा, फोहोर भयो माटो भएर। यो चाहिँ पानी अमला होइन भाउजू? पानी अमला, अँ यो पनि राम्रो हुन्छ।
अँ, यो पनि राम्रो हुन्छ रोप्दा।
अनि बाटोमा यो उखालेर ल्याएको हामीले चाहिँ यो पानी अमला चाहिँ गमलामा भाउजूले रोप्ने। ए दाना पनि छ त भाउजू, यहाँ हेर्नु न गाई चाहिँ दाना पनि रहेछ, दाना।
खै पानी मलाई सबै मैला भयो।
ए यहाँ हेर्नु न, अँ दाना पनि रहेछ चाहिँ।
होस् छोडिदियो।
अनि यति ल्याएको हामीले चाहिँ। अनि अरू चाहिँ बाहिरै छ अलिअलि सामानहरू ल्याएको त्यो भेटारमा। सो त्यही हो गाइस। अनि हामीले चाहिँ एकदम मस्त इन्जोय गऱ्यौँ। भाउजू भन्नु थाल्यो नि त केही।
मान्छेहरूको चाहिँ अब जाने भनेपछि 2-3 दिनदेखि प्लान हुन्छ नि त, लुगा फाटा ह्यान त्यान भनिरहन्छ।
2-3 दिन महिनै अगाडिदेखि हुन्छ नि।
हाम्रो चाहिँ अब मन मिल्यो भने ल जाउँ है भनेपछि, जाउँ है भनेपछि चाहिँ त्यही हो, हाम्रो त हाम्रो दुईजना त्यही
अनप्लान ट्रिप भयो क्या हाम्रो चाहिँ यो चाहिँ। अरू बेला पनि अनप्लान ट्रिप हुन्थ्यो नि हाम्रो, तर यो चाहिँ अनप्लान पनि एकदम लङ टुर भयो क्या हाम्रो चाहिँ।
मन चाहिँ मिलेपछि जाउँ लु जाउँ भनेपछि दुईजना हिँडिहाल्ने हो कि त्यस्तो भयो।
अनि हामीलाई चाहिँ कसैले पनि विश्वास गर्नुभएको थिएन क्या, त्यत्रो टाढा तिमीहरू गएर आउनु सक्दैनौ भनेर।
बाइकमा जाँदैनौ तिमीहरू भन्नुहुन्थ्यो कि।
तर पनि गाइस पुगेर आयौँ हामी चाहिँ नानीसँग तिनजना। त्यस्तै भयो, रमाइलो भयो। आँट्नु पर्दो रहेछ गाइस, हुँदो रहेछ।
आँटेपछि जे पनि हुन्छ।
मलाई नै पनि विश्वास लागेन क्या, ला त्यत्रो ठुलो अब पहाडको बाटोहरू त देखेको नि त, कस्तो गाह्रो हुन्छ भिडियो हुँदै भनेको थियौँ, तर पनि फाइनली पुगेर आयौँ। एकदम थाकेको छ, अब सुत्ने हो गाइस।
गलेर कस्तो भएको छ।
भिडियो अन्तिमसम्म हेर्दै भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अब चाहिँ भिडियो एन्ड गर्नु पऱ्यो। यदि केही बोल्दा बोल्दै केही गल्ती बोलेको रहेछु भने मलाई माफ गरिदिनु होला, त्यो याद जोडेर भन्न चाहन्छु। अनि यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ अनि भिडियो मन पऱ्यो भने चाहिँ सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। अब चाहिँ म भिडियोहरू छिटो छिटो नै ल्याउन कोसिस गर्छु। अनि हामी चाहिँ अब एक दुईवटा ठाउँ चाहिँ जाने भनेको थियौँ, त्यो आरआर गार्डन, अनि यता त्यो के पो खै एउटा कुन ठाउँ थियो हौ, ए धजे डाँडा भन्ने त्यहाँ जाने भनेको थियौँ। तर यस्तै हुन्छ क्या, अब एउटा ठाउँमा गयौँ भने त्यही भिडियो बनाउँदा फोटो खिच्दा त्यहीँ टाइम जान्छ क्या।
टाइमै हुँदैन क्या।
अनि त्यही भएर हामी चाहिँ भ्याएनौँ। अनि अब त्यत्रो टाढाको बाटो नानीसँग आउनु पनि राति भयो भने अलिक गाह्रो पनि हुन्छ नि त। हामी त साथीहरू पनि कोही पनि हुन्न थियो, तिनजना मात्रै गएको। अनि त्यही भएर चाहिँ एक दुईवटा ठाउँ चाहिँ घुम्नु पाएन, तर पनि एकदम मनलाई चाहिँ एकदम आनन्द भएको छ। नघुमे पनि अब नेक्स्टचोटि फेरि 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 घुमि नै हालिन्छ। सो त्यही हो गाइस, आरआर गार्डन चाहिँ जानु मन लागेको थियो। त्यहाँनिर चाहिँ गुराँस अझै धेरै थियो अरे क्या, हामी बसेको ठाउँदेखि अलिकति माथितिर। फेरि हामीलाई उहाँ मन्दिरमै धेरै टाइम लाग्यो क्या, अनि त्यही भएर त्यहाँ चाहिँ जानु पाएन। सो त्यस्तै भयो, रमाइलो भयो, एकदम इन्जोय गऱ्यौँ हामीले चाहिँ, इन्जोय गऱ्यौँ है। अनि यसरी जाँदाखेरि चाहिँ आफ्नो घरतिरको हुन्छ नि एउटा स्ट्रेसहरू चाहिँ एक दिन भए पनि अलिकति पर हुने रहेछ क्या, एकदम त्यो नेचरहरूसँग घुलमिल हुँदाखेरि अनि त्यहाँको वातावरणसँग उयो गर्दाखेरि चाहिँ एकदम आनन्द सबै कुराहरू बिर्सेर अब भोलिदेखि चाहिँ आफ्नो काममा व्यस्त हुनुपर्ने हुन्छ guys. Thank you for watching guys, bye bye.